यो हो उदयपुर जिल्ला बेलका नगरपालिका अवस्थित रामपुर ठोक्सिला। यो चाहिँ यति ठुलो बर पिपल छ यहाँ। अनि यो बर पिपलमा धेरै मान्छे शीतल ताप्नलाई आउँछन्। र यो चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे हो। र यहाँ चाहिँ मजाले बस्ने कुर्सी सोफाहरू नै व्यवस्थित गरेर राखिएको रहेछ। नगरपालिकाले नै गरिदिनु भएको भन्नुभयो। यो चाहिँ फेरि पिपलको रुख हो। यहाँ चाहिँ घन्टीहरू झुन्डाइएको छ। यो पूजाहरू पनि हुँदो रहेछ। यो चाहिँ ठ्याक्कै उता पूर्व जाने चतरा हुँदै धरान जाने बाटो हो पर्यो। यतापट्टि चाहिँ यो साइडपट्टि चाहिँ उता गाईघाट हुँदै उता मुर्कुची हुँदै काठमाडौँ जाने बाटो। र भने यहाँ चाहिँ पङ्खाहरू झुन्डाइएको छ। अनि यसरी मजाले यहाँको सोफाहरू जस्तै बेन्च राखिएको छ। भने यहाँ चाहिँ अब टेलिभिजन पनि राखिएको रहेछ, तर अलिकति फोहोर चाहिँ छ। यो फोहोर नआउनु पर्ने हो। यहाँको एकदम राम्रो गर्नुभएको रहेछ यहाँको मेयर साहबले। अलिकति फोहोर चाहिँ देखियो यहाँनिर। यो बर पिपलले धेरै मान्छेको शीतलता दिएको छ। धेरै मान्छे यहाँ बस्नुहुन्छ। पूजा पनि हुँदो रहेछ। ल यो चाहिँ ठ्याक्क उता चाहिँ चतरा जाने है, चतरा हुँदै धरान जाने बाटो हो। अनि यहाँ यताबाट चाहिँ बसा बेल्टार हुँदै गाईघाट हुँदै उतातिर पश्चिम जाने बाटो रहेको छ। तर यहाँ पनि बाटोमा चाहिँ अलिकति समस्या देखियो। यो खाल्टाखुल्टी चाहिँ अब पूर्व पश्चिम राजमार्गको हाइवे नै हो यो, तर यो बाटो खाल्टाखुल्टी चाहिँ नहुनु पर्ने थियो। यहाँको सडक विभाग अलिक कमजोरी देखेको छ। यता परतिर पनि टन्नै खाल्टाखुल्टी देखिएको छ। त्यस्तोमा चाहिँ एक्सिडेन्ट हुने ठुलो सम्भावना हुन्छ, किनकि अब हाई स्पिडमा के अरे हाइवेमा चाहिँ हाई स्पिडमा आइरहेको हुन्छ भने अब बिचमा खाल्टा हुँदा अब झ्याप्प ब्रेक हाल्दा पनि पल्टिने र ब्रेकै नहाल्दा पनि अब त्यो खाल्टामा चाहिँ परेर चाहिँ पल्टिने सम्भावना धेरै देखियो। यता परतिर पनि थुप्रै रहेको छ। र यहाँको चाहिँ एकदमै राम्रो सिस्टम चाहिँ यहाँ बेन्चीहरू कुर्सीहरू चट्ट राखेर पुरा शीतल ताप्ने आउने यहाँ बस्नेहरूको लागि चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले उहाँले गर्नुभएको छ। यहाँ चाहिँ चट्ट अब ज्येष्ठ नागरिक विश्राम चौतारी भनेर चाहिँ यो गरिएको छ। यत्रो ठुलो छ क्या यो बरको हाँगाहरू के अरे जराहरू।